सबैलाई जय मसीह। नमस्ते आदरणीय दर्शकहरू, संसारभरिबाट हेरिरहनुभएका यो JMC टिभीमा सबैलाई म स्वागत भन्दछु तपाईहरूलाई। अनि विशेष गरी म तपाईहरूको बिचमा आजको बिहानी जुन परमेश्वरले मलाई म 5 बजेदेखि प्रार्थनामा रहँदाखेरि जुन प्रकाशको वचनहरू दिनुभयो, अनि यो वचनहरू चाहिँ तपाईहरूको बिचमा म प्रष्ट पार्न गइरहेको छु। वचन परमेश्वर चाहिँ मसँग जसरी मैले अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ म, अनि आधी घन्टा पुगेपछि परमेश्वर मसँग बोल्नुभयो। अनि जुन यूहन्ना 17:6 जुन वचन परमेश्वरले मलाई दिनुभएको छ, अनि त्यो वचन चाहिँ साँच्चै नै आज हामी दिनदिनै म प्रार्थनामा गइरहेको बेला प्रभु मलाई विभिन्न पदबाट बोलिरहनु भएको छ। अनि यसरी नै तपाईँ र म चाहिँ जसरी प्रार्थनामा हामी जान्छौँ अनि हामी पश्चातापसहित परमेश्वरको उपस्थितिमा हामी गएपछि चाहिँ परमेश्वर हामीसँग बोल्नु हुँदो रहेछ। अनि तपाईँहरूको बिचमा म यो वचन पढ्न गइरहेको छु। अनि यहाँ भनेको छ शीर्षकमा चेलाहरूका निम्ति येशूको प्रार्थना। जुन चेलाहरूको निम्ति चाहिँ येशूले प्रार्थना गर्नुभएको थियो, अनि त्यो विषयमा चाहिँ आज परमेश्वरले मलाई यो वचनको प्रकाश दिनुभयो। यहाँ भनेको छ, संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरूलाई दिनुभयो र तिनीहरूले तपाईँको वचन पालना गरेका छन्। तिनीहरूलाई अब थाहा छ कि तपाईँले मलाई दिनुभएको प्रत्येक कुरा तपाईँबाट आएको हो, किनभने जुन बाणी तपाईँले मलाई दिनुभयो मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले ती ग्रहण गरेका छन्। म तपाईँबाट आएको हौँ भन्ने तिनीहरूले साँच्चै जानेका छन् अनि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरेका छन्। म तिनीहरूका निम्ति प्रार्थना गर्दछु, संसारको निम्ति म प्रार्थना गर्दिन, तर तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईँकै हुन्। मेरा सबै जे छन् तपाईँकै हुन्, तपाईँका जे छन् मेरा हुन्। मेरा महिमा तिनीहरूमा प्रकट भएको छ। म फेरि संसारमा रहँदिन, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौँ। जबसम्म म तिनीहरूसँग थिएँ तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख, तिनीहरूको रक्षा गर अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएनन्, किनकि धर्मशास्त्र पुरा हुनु आवश्यक थियो। तर अब म तपाईँ कहाँ आइरहेछु। संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिनीहरूमा मेरो आनन्द पुरा होस्। मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारका होइनन्, जसरी म संसारको होइन। तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिन, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारका होइनन्, जस्तो म पनि संसारको होइन। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्। तपाईँको वचन सत्य हो। जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। तिनीहरूका खातिर म आफैलाई पवित्र पार्दछु, ताकि तिनीहरू पनि सत्यतामा पवित्र होऊन्। परमेश्वरको वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्।
जुन यो वचनमा भने जस्तै गरेर आज तपाईँ र मेरो जीवन पनि अनि हामी चाहिँ आज को हौँ, अनि हामीले चाहिँ कसरी संसारबाट हामी चुनिएका हौँ, अनि हामी कसरी चाहिँ अनि हामीले दिएका व्यक्तिहरूको लागि हामीले कसरी प्रार्थना गर्ने भन्ने विषयमा यहाँ छ। अनि जसरी येशूले पनि चेलाहरूको लागि प्रार्थना गरेका थिए, आज तपाईँ र म पनि हामी अगुवाहरूले पनि आफ्ना भेडाहरूको लागि प्रार्थना गर्नुपर्छ। उनीहरू चाहिँ आज तपाईँको लागि दिएका व्यक्तिहरू हुन् अनि तिनीहरूको लागि चाहिँ तपाईँ समर्पित हुनुपर्छ। तपाईँ त्यत्तिकै गोठालो हुनुभएको छैन। तपाईँ चाहिँ आज जुन परमेश्वरले तपाईँलाई दिनुभएको अनि जुन गोठालो हुनुहुन्छ, तपाईँले चाहिँ आफ्ना भेडाहरूको लागि चाहिँ तपाईँ एकदमै भोकाउनु पर्दछ, तपाईँ एकदमै तिर्खाउनु पर्दछ अनि उनीहरूको लागि तपाईँ समर्पित हुनु पर्दछ। तपाईँ रात पनि भन्न हुँदैन, दिन पनि भन्न हुँदैन। केवल तपाईँलाई जुन परमेश्वरले आफ्नो चेलाहरूको लागि चाहिँ कसरी सुरक्षित मागिदिनु भयो अनि त्यो प्रार्थना चाहिँ आज तपाईँले र मैले गर्नुपर्दछ। आज हामी चाहिँ त्यस्तो तिर्खाएको, हामी निन्द्रा पनि भन्नु हुँदैन, हामी रातभरि आफ्ना भेडाहरूको लागि हामी समर्पित हुनुपर्दछ अनि हामी प्रार्थना गर्नुपर्दछ। उनीहरू चाहिँ आज संसारबाट चाहिँ तपाईँलाई दिएका व्यक्तिहरू हुन् अनि संसारबाट चाहिँ उनीहरू आज तपाईँसँग रहने व्यक्तिहरू हुन्। उनीहरू चाहिँ संसारका मानिसहरूले उनीहरूलाई घृणा गर्छन्, आफन्तहरूले घृणा गर्छन्, तर आज ती घृणाबाट चाहिँ तपाईँले प्रेम दिएर उनीहरूलाई उकास्नु पर्दछ। आज तपाईँको हौसलाको खाँचो छ ती भेडाहरूको लागि, ती चेलाहरूको लागि। आज तपाईँले र मैले जुन वचन प्रभुले मलाई दिनुभयो अनि यो वचन चाहिँ आज साँच्चै नै यो वचन अनुसार चाहिँ हामी हिँड्नुपर्ने रहेछ। आज मलाई पनि थाहा थिएन के हो कसो हो भनेर। आज प्रभु चाहिँ बिहान मसँग बोल्नुभयो। जसरी यो न्यु इयरदेखि जसरी म प्रार्थनामा निरन्तर गइरहेको थिएँ अनि अस्तिको दिन मलाई एफिसी 2 अध्यायको 11 देखि प्रभु बोल्नुभयो अनि त्यहाँ पनि त्यही छ, तिमीहरू चाहिँ अन्य जातिहरू जस्तो नहौ भनेर। अनि साँच्चै नै आज हामी चाहिँ अन्य जातिहरू जस्तो स्वभावमा हिँडेका रहेछौँ। आज वचनले मलाई प्रष्टै यो दिनहरूमा, यो 2020 चाहिँ प्रभुले मलाई विभिन्न वचनबाट बिहान बोलिराख्नु भएको छ अनि बेलुका पनि प्रभु मसँग बोल्नुहुन्छ प्रकाशको पुस्तकबाट। अनि यसरी नै आज तपाईँ र मेरो जीवन चाहिँ के हो अनि तपाईँ र म चाहिँ कसरी जिउनु पर्छ भन्ने कुराहरू यहाँ देखाएको छ। आज परमेश्वर चाहिँ आज हाम्रो सत्य परमेश्वर हुनुहुन्छ अनि आज हामीलाई कतिजना व्यक्तिहरू चाहिँ आज तपाईँ र मलाई प्रभुले मण्डलीमा दिनुभएको छ। अनि आज ती व्यक्तिहरूको लागि चाहिँ तपाईँ र म भोकाउनु पर्ने रहेछ, तिर्खाउनु पर्ने रहेछ, वास्ता गर्नु पर्ने रहेछ। अनि आज हामी चाहिँ असल तरिकाले अगाडि जिउनु पर्ने रहेछ। अनि यी वचनमा यही भनेको छ, अनि मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर हामीले उनीहरूलाई वचन त सिकाएको हुन्छौँ, परमेश्वरको बारेमा बुझाएको हुन्छौँ, र पनि उनीहरू चाहिँ मानिसको घृणामा पछि परिरहेका हुन्छन्, संसारकै ढाँचामा हिँडिरहेका हुन्छन्। तर उनीहरूलाई चाहिँ तपाईँले र मैले चाहिँ खिच्नु पर्दछ। तपाईँ र मेरो चाहिँ उनीहरूको जीवनमा एकदमै महत्त्वपूर्ण खाँचो छ। अनि तपाईँले र मैले चाहिँ आज उनीहरूको लागि हामी एकदम तिर्खाउनु पर्दछ, भोकाउनु पर्दछ। उनीहरू काममा छन्, तर उनीहरूको लागि हामी प्रार्थना गर्नुपर्दछ। उनीहरूको सुरक्षा चाहिँ आज हामीले मागिदिनु पर्ने रहेछ। यो वचनमा प्रष्ट भनिएको छ, यूहन्ना 17 को 6 पददेखि प्रभु मसँग 19 पदसम्म बोल्नुभयो। अनि प्रभु यो वचन चाहिँ के छ मलाई देखाउनुहोस् भनेर मैले जब आँखा खोल्दाखेरि अनि प्रभुले बाइबल पल्टा हेर छोरी भन्नुभयो। अनि मैले जुन यो वचन हेरेँ अनि आज मेरो हृदयहरू टुटेको छ। आज मेरो हृदयहरू चाहिँ एकदमै टुट्यो। मलाई बिहानै नै प्रभुले यस्तो तरिकाले परमेश्वरको उपस्थितिमा लानुभयो। अनि आज तपाईँ र मेरो पनि यो खाँचो छ। तपाईँ र म पनि आज को हौँ अनि हामी चाहिँ कसरी जिउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले र मैले जान्न आवश्यक रहेछ प्रिय मित्र हो। अनि आज संसारभरिबाट हेरिरहनुभएका मेरा प्यारा पास्टर अगुवाहरू अनि विश्वासी जनहरू अनि जतिजनाले यो युट्युब च्यानलहरू हेर्नुहुन्छ उहाँहरूलाई म विशेष गरी प्रार्थना गर्दछु। अनि तपाईँहरू पनि आज तपाईँहरूको जीवनमा पनि प्रभु बोल्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ आज हामीसँग बोल्ने परमेश्वर हुनुहुँदो रहेछ। अनि प्रभुको आवाज चाहिँ कति मिठो रहेछ मैले केवल आज थाहा पाउँदैछु। अनि तपाईँहरू पनि यसरी थाहा पाउनुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस् अनि प्रभु चाहिँ कसरी बोल्नु हुँदो रहेछ भनेर जसरी सामुएलसँग प्रभु बोल्नुभयो, सामुएल सामुएल भनेर, अनि उसलाई थाहा थिएन। अनि एलिया अगमवक्तासँग गएर सोधिरहेको थियो, तपाईँले मलाई बोलाउनु भएको हो भन्दाखेरि होइन भनिरहेको थियो। आज कतिचोटि परमेश्वर चाहिँ हामीसँग बोल्न खोज्नुहुन्छ तर हामी सुन्दिन रहेछौँ। आज चाहिँ परमेश्वर मसँग बोल्नु भएको छ अनि परमेश्वरले मलाई यो वचनको प्रकाशबाट देखाउनु भयो अनि यो जीवित वचनलाई चाहिँ म तपाईँको हातमा राख्दछु। अनि परमेश्वर चाहिँ आज तपाईँ र मसँग बोल्नु हुँदो रहेछ भनेर म निर्धक्क विश्वास गर्दछु। हाम्रो आमा बुवाको स्वरभन्दा पनि उहाँ परमेश्वरको स्वर चाहिँ एकदमै मिठो अनि एकदमै सानो स्वरले उहाँले बोलाउनु हुँदो रहेछ। अनि मैले यो कुराहरू थाहा पाएँ। तपाईँहरू सबैजनालाई, यो च्यानल हेरिराख्नुभएका मित्रहरूलाई सबैलाई जय मसीह। यो च्यानलमा सब्सक्राइब गर्नुहोस्। तपाईँलाई केही जिज्ञासाहरू छ भने तपाईँले यहाँ कमेन्ट बक्समा लेख्नुहोस् अनि हामी तपाईँको बिचमा अनि दिन प्रतिदिन यसरी मैले तपाईँहरूको लागि प्रार्थना अनि प्रकाशहरू पाएको कुराहरू दिन सकेको होस् भन्दै मेरो दुई शब्द यहीँ राख्दै सबैजनालाई म जय मसीह भन्न चाहन्छु। हस्त धन्यवाद। जय मसीह।